ये समाज का कड़वा सच है। तुम किसी की 100 बार मदद करो, वो सब भूल जाएगा, लेकिन एक बार मना कर दो, वो जिंदगी भर याद रखेगा। यही इस दुनिया की हकीकत है। लोग तुम्हारी अच्छाई का फायदा उठाएंगे, तुम्हारा इस्तेमाल करेंगे, तुमसे काम लेंगे, फिर अंत में तुम्हें सबकी नज़रों में बुरा भी साबित कर देंगे। यही दुनिया है मेरे दोस्त। Welcome back to Bimal Sir Ji YouTube channel. This is question number 5, exercise 3.3, sequence and series, unit 3, Vedant Excel in optional mathematics, class 10. Class 10 को जम्मा 7वटा chapter functions, polynomials, trigonometry, vectors, matrix, continuity, coordinate geometry पुरै पुरै भइसकेको छ र अब जम्मा 4 या 5वटा एक्सर्साइज बाँकी छ, त्यो पनि म एक एक पुरा गर्नेछु। जसरी क्लास 9 को पुरै किताबको सल्युसन्स मैले 8-9 महिना अगाडि नै अपलोड गरेको, त्यसै गरी यसलाई पनि चाँडोभन्दा चाँडै यसलाई म पुरा गर्नेछु। ल, अझ पनि कमेन्टहरू आइरहेका हुन्छ क्लास 9 को विद्यार्थीहरूको, तपाईहरुलाई प्रत्येक भिडियोमा जानकारी दिने गर्छु है। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। पहिला पहिला यो जी थप्दा मात्र आउँथ्यो गुगलमा, अहिले विमल सर मात्र लेखेर हेर्नुहोस् है, कन्फर्म गर्नुहोला। र क्लास 9 10 को विद्यार्थीहरूले यदि कमेन्ट गर्नुहुन्छ भने टाइम स्टाम्प कति मिनट कति सेकेन्डमा भिडियो तपाईँले बुझ्नु भएन, जस्तै 10 मिनट अनि 05 सेकेन्डमा तपाईँले यसरी यदि कमेन्ट गर्नुभयो भने यसमा क्लिक गर्ने बित्तिकै यस भिडियोलाई स्किप गरेर हेर्न सक्छु र तपाईँले कमेन्ट गरेको कुरा बुझेर त्यहीँबाट म रिप्लाई सकिन्छ भने त्यहीँबाट गर्छु, होइन भने आउनेवाला भिडियोमा तपाईँको एक्सप्लेनेसन म इन्ट्रो पछि गरिदिनेछु। ल, अनि मेरो युट्युब च्यानलको यो टपिक्सहरू है, भिडियोलाई पज गरेर हेर्नुहोला। विमल सर सर्ट स्पिच भनेर खोज्नुभयो भने यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो 3 लाख जति भ्युज छ, 296,000 भ्युज। ल, एक एक गरी सबै हेर्नुहोला। हाम्रो क्वेसन यहाँ के छ, 5 नम्बरमा क्वेसन के छ? An arithmetic series has 10 terms. If its last term is 50 and sum of its term is 275, find the first term. ल, अब यसको लागि हामीहरूले यहाँ हियर लेख्नुहोस् र क्वेसनबाट यहाँबाट डाटा है, के के डाटा दिएको छ। यो an arithmetic series has 10 terms, त यहाँबाट हामीले के थाहा पाउँछौँ कि नम्बर अफ टर्म्स। ल, यो नम्बर अफ टर्म्सलाई स्मल एनले इन्डिकेट गर्ने कति भनेको छ, 10 terms. If its last term, last टर्मलाई हामीले इन्डिकेट गर्ने है, लास्ट टर्मलाई हामीले के लेख्ने, small L. Last term is equal to कति छ, 50। And the sum of its के छ, सम अफ इट्स टर्म, त टोटल सम भनेको है, सम अफ इट्स टर्म भनेको sum of its term, sum of terms। ल, सम अफ टर्म्स एसएनले इन्डिकेट गरिन्छ। एसएन भनेको जम्मा 10वटा टर्म छ, सबैको सम दिएको छ कति, 275। त्यसपछि भनेको छ find the first term. First term भनेको ए है, फर्स्ट टर्म भनेको ए is equal to वाटलाई निकाल्ने हो। अब यहाँ लेख्नुहोस् we know SN is equal to formula हुन्छ एन बाई 2, अनि यहाँ एलको टर्ममा छ एल, अनि यहाँ ए प्लस एल लेखिदिनुहोस्। और एसएन एन को ठाउँमा मैले 10 राख्छु। ल, त S10 is equal to यहाँ सम अफ इट्स टर्म छ नि, त यहाँ एसएन नलेखेर एस10 लेख्नुहुन्छ भने झन् सजिलो हुन्छ। ल, किनभने हामीले एनको भ्यालु यहाँ दिएको छ, त एनको भ्यालु कति छ यहाँ 10 डिभाइडेड बाई 2। अनि ए प्लस एल भनेको ए भनेको कति छ थाहा छैन हामीलाई, प्लस एल भनेको लास्ट टर्म कति छ हाम्रो 50। अब यहाँ हाम्रो यस सम अफ इट्स टर्म भनेको यो एनलाई 10 लेखिदिन्छु ल, 10। त्यसो एस 10 भनेको 275 छ, त्यहाँ लेख्नुहोस् और 275 is equal to 10 divide 5 भनेको 5, ए को भ्यालु हामीलाई थाहा छैन त ए प्लस 50 और यो 275 डिभाइड बाई 5 हुन्छ ल, 275 डिभाइड बाई 5 डिभाइडमा आउँछ। अनि यता के बस्यो ए प्लस 50। अनि यो भनेको ए प्लस 50 भनेको कति छ भ्यालु, ए प्लस 50 है, ए प्लस 50लाई यसरी लेखेर यो कति छ यसको भ्यालु 5 5 जा 25, 2 25 55 आउँछ ल, 55। और A is equal to 55, यो प्लस 50 यतातिर भए आउँछ भने माइनस 50, त therefore A is equal to हाम्रो आयो एन्सर 5। कति छ किताबमा एन्सर 5 को ए नम्बर 5 एन्सर छ। ल अब हाम्रो 5 को बी नम्बरमा सल्युसन here हाम्रो के छ question, an arithmetic series has 9 terms ल, यानि कि यहाँ नम्बर अफ टर्म्सलाई स्मल एनले इन्डिकेट गर्ने कति छ 9 छ है, 9। अनि एन्ड the sum is है 135, सम is 135 भनेको सम अफ टर्म्स त जम्मा सम कतिवटा छ, जम्मा यसमा कतिवटा टर्म्स छ त 9वटा, त एस 9 लेख्ने, एस 9 को भ्यालु दिएको छ है, एस 9 भनेको कति छ, sum the arithmetic series has 9 terms and the sum is 135, 135. Find the last term, find the last term if the term is 3, find the last term if the term is 3. Last term है, if the यहाँ भनेको छ फर्स्ट टर्म है, फर्स्ट टर्म 3 भनेको छ यहाँ, फर्स्ट टर्म यहाँ लेख्नुहोस्, फर्स्ट टर्म यहाँ ए is equal to यो 3 भनेको छ ल। अनि भनेको छ कि फाइन्ड the last term, त लास्ट टर्म हामीले लास्ट टर्म जसलाई हामीले केले इन्डिकेट गर्छ स्मल एलले is equal to what ल। अब यहाँ हामीले we know SN is equal to हाम्रो कति हुन्छ एन बाई 2 अनि ए प्लस एल ल। त और एन को ठाउँमा हामीले के लेख्ने 9, एस 9 लेख्ने ल, एस 9 is equal to यहाँ के हुन्छ 9 बाई 2 अनि ए को भ्यालु हाम्रो के छ यहाँ 3 प्लस एल। अनि और यतातिर एस 9 को भ्यालु कति छ 135, 135 is equal to 9 by 2 अनि यहाँ हुन्छ 3 प्लस एल। ओके, अब यहाँ यसलाई क्रस मल्टिप्लाई गर्नु भने कति आउँछ, यतातिर मल्टिप्लाई गर्ने, यो डिभाइडमा छ यता मल्टिप्लाईमा हुन्छ त 132 इन्टु 5 भनेको 270 आउँछ ल, 270 is equal to अनि यो 9लाई नि, यो 9लाई नभए यसो गर्नुहोस् न, यसलाई यसो गरिदिनुहोस्, यो 9 डिभाइडमा आइहाल्छ है, सिम्पल टस है। यसलाई अर्को तरिकाले गर्नु यसरी गर्नु सजिलो हुन्छ। यो के हुन्छ 135 अनि यो माथि जान्छ मल्टिप्लाईमा अनि यो 9 तल डिभाइडमा आउँछ अनि is equal to यो कति हुन्छ, यो दुवै त्यतातिर आइहाल्यो, डिभाइडवाला माथि मल्टिप्लाईमा र मल्टिप्लाईवाला डिभाइडमा आयो र के बाँकी छ यहाँ 3 प्लस एल। अब तपाईँलाई यहाँ 5 5 3 8 1 9, 9ले डिभाइड हुन्छ यो 135लाई 9ले डिभाइड गरेको भने कति आउँछ 135 डिभाइड बाई 9, 9 1 जा 9, 9 4 45 कति आउँछ 9 1 जा 9 कति आउँछ 9 5 जा 45, 15 9 जा ल कति आउँछ 15 9 जा, यो आउँछ 15 9 जा। और यो 3 plus L, 3 plus L is equal to 15 अनि 2 जा कति हुन्छ? 30। त therefore L is equal to 30 अनि यतातिर माइनस 3 भयो भने 27। ल, 27, लास्ट टर्म 27 छ। किताबमा कति आन्सर छ? कति छ आन्सर? 5को बी नम्बर 27। ल, हाम्रो क्वेसन मिल्यो होला है। अब राति धेरै भइसक्यो। ल, राम्ररी पढ्नु होला र नयाँ नयाँ सब्सक्राइबर यदि हुँदै हुनुहुन्छ भने अवश्य है भन्नुहोला कि यो युट्युब च्यानल तपाईँहरूलाई कतिको हेल्पफुल छ, होमवर्क गर्नमा सजिलो भइरहेको छ कि छैन, अवश्य भन्नुहोला। र पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणाले है भिडियो बनाउँछु। तपाईँहरू पनि है 9-10 को विद्यार्थीलाई सेयर गर्ने गर्नुहोस्। ल, नयाँ नयाँ। ल, जय महादेव, ओम नमः शिवाय।